काङ्ग्रेस भित्र जुन मनोवैज्ञानिक दबाव जेन जी आन्दोलनको प्रभाव पर्यो भने त्यो अझै पनि विद्यमान छ।
आहा।
तर काङ्ग्रेस पार्टीमा विगतदेखि नै एउटा सत्ता पार्टी कब्जा गरेर बसेका, पटक पटक सत्तामा हालिमुहाली गरेका नेताहरूले चाहिँ आफ्नो सत्ता चाहिँ, पार्टीको सत्ता चाहिँ नढलोस्, नजाओस्, बाहिर अन्त नजाओस् भन्ने हिसाबमा उहाँहरूले चाहिँ घुमाइ फिराई होइन पार्टीलाई एउटा चाहिँ सङ्गीन मोडमा चाहिँ लान खोजिरहेको अवस्था देखिन्छ होइन।
उहुँ।
केन्द्रीय समितिको बैठक हिजोदेखि फेरि सुरु भएको छ।
आहा।
पार्टीमा विशेष महाधिवेशन कि नियमित महाधिवेशन कि अथवा म्याद थप्ने कि जुन संविधानले दिएको ऊ छ, अधिकार छ, 1 वर्ष त्यसपछि 6 महिना होइन, त्यो थप्ने कि भन्ने एउटा बहस चलिरहेछ।
आहा।
र पार्टीको अहिलेको संस्थापन पक्षले आफैले उहाँहरूको भित्री मनसाय चाहिँ के बुझिन्छ भने विगतमा जे जसरी चलिरहेको थियो पार्टी त्यसरी नै चलाउने हो, यो 2-4 महिनाको बर्खे भेल हो जेन जी आन्दोलन भनेको। त्यस कारणले हामीले जे गरे पनि हामी सत्तामा छौँ, हामी बहुमतमा छौँ, पार्टीको बहुमतमा छौँ भनेर परिवर्तनलाई आत्मसात नगरेको, जेन जी आन्दोलनको मर्म र भावनालाई चाहिँ एड्रेस गर्न नसकेको अवस्था देखिन्छ होइन।
उहुँ। उहुँ। उहुँ।
यसले त समग्र काङ्ग्रेसीहरूको शिर निहुरिएको अवस्था छ वास्तवमा होइन।
हजुर।
उहाँहरूले चाहिँ अझै म्याद थप्ने, 1 वर्ष केन्द्रीय कार्य समितिको म्याद थप्नेदेखि लिएर वडा तहसँगको म्याद थप्ने, त्यसपछि चाहिँ 6 महिना फेरि अर्को परिस्थिति आउँछ भनेर जुन 5.5 वर्ष, 4 वर्ष हाम्रो महाधिवेशनको नियमित महाधिवेशन 4-4 वर्षमा हुनुपर्ने 5.5 वर्षमा भइरहेको थियो होइन।
उहुँ। उहुँ। उहुँ।
त्यो हिसाबमा लान खोजेको अवस्था देखिन्छ। इभन शेरबहादुर देउवा सभापतिजीले कार्यवाहक दिनुभयो होइन, एउटा मन्तव्य पढेर दिनुभयो, लिखित दिनुभएको छैन, लिखित पत्र चाहिँ थमाएको अवस्था।
ओहो। त्यो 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 लिखित दिनुभएको छैन भन्नुको अर्थ उहाँ फेरि ब्याक हुन सक्ने सम्भावना कतिको हो त्यसो भए?
यस, उहाँ चाहिँ केही समयपछि ब्याक हुने अवस्था पनि देखिएको अवस्था छ अथवा अनुमान गर्न सकिन्छ होइन।
ओके।
अब उहाँ स्वस्थ अलिकति तन्दुरुस्त भएर आएपछि फेरि पार्टीको कमान मै सम्हाल्ने हो भन्ने खालको र त्यो परिस्थिति पनि हेरेर परिस्थिति अनुकूल होइन।
आहा, आहा।
अब के नेपालमा के छ भने परिवर्तन भयो, त्यसपछि हामीले पनि जनताले पनि छिटो भुल्ने र फेरि आफ्नै सुरमा आफ्नै धन्दामा आफ्नै काममा चाहिँ रुमल्लिने अवस्था छ नि त होइन।
आहा, आहा।
त्यो एकातिर छ भने अर्कोतिर अब विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने कुरा यो लम्बाउने काम अस्ति 10 तिहार अगाडि मिटिङ सुरु भयो, बैठक केन्द्रीय समितिको बैठक सुरु भयो, त्यति बेलै चाहिँ तिहार चाडबाड पनि नभनिकन विषम परिस्थितिमा त कन्टिन्यू चाहिँ गरेर अहिलेसम्म निकास निकालिसक्नु पर्थ्यो केन्द्रीय समितिले होइन।
उहुँ। आहा, आहा।
केन्द्रीय समितिले निकास अब यसलाई अझ जति डिले गर्यो, अब कार्यवाहक सभापति हुनुहुन्छ उहाँ आफै गुटको भेला गर्दै हेर्नु भएको छ होइन। यो अर्को विडम्बना हो, पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने अवस्थामा होइन उहाँले चाहिँ गुटको भेला गरेर यसलाई विभाजनलाई चाहिँ अझै कोर्न खोजिरहेको अवस्था चाहिँ देखिन्छ होइन।
त्यही त, अब यो फरक फरक अब गुटको चाहिँ बैठक हुन थालेको भनेको। हजुर। आहा। आहा, आहा।
काङ्ग्रेस, किनकि काङ्ग्रेस नेपाली काङ्ग्रेस भनेको इतिहासमा हजारौँको बलिदान, लाखौँको पसिनाबाट यो सिंचित पार्टी हो होइन। तर किन कुनै सत्ता र शक्तिको आरमा पटक पटक सत्ता र शक्तिको आसक्तिका कारण होइन मान्छे के अरे तपाईँको काङ्ग्रेसलाई चाहिँ पुनर्निर्माण गर्ने, पुनर्जागरण गर्ने, पुनर्जीवित गर्ने अभियानमा चाहिँ उहाँहरू चाहिँ अल्मल्याउन खोजिएको जस्तो अवस्था देखिन्छ।